Hello everyone, welcome to SN Academy classes. It's me Suman Neupane. आज हामी चाहिँ एक्सर्साइज 2.1 कम्पाउन्ड इन्ट्रेस्टको एक्सर्साइज 2.1 गर्दैछौँ। 1मा के छ डिफाइन भनेको छ, त्यहाँ चाहिँ डिफिनेसनहरू लेख्नुपर्ने छ, त्यो तपाईँहरू आफै बुक हेरेर लेख्न सक्नुहुन्छ भने अब म चाहिँ 2A बाट चाहिँ आज चाहिँ 2A बाट चाहिँ सल्भ गर्न गइरहेको छु। 2A मा के भनेको छ भने according to the yearly compound interest principal P भनेको छ, अनि के भनेको छ रेटलाई आर भनेको छ, अनि अर्को टाइमलाई टी भनेको छ है। अनि write the formula to compute compound amount CA is equal to what भनेको छ, सिए को फर्मुला लेख भनेको छ। सिए को फर्मुला लेख्नुहोस् तपाईँ। अब ए को लागि सिए को फर्मुला भनेको P 1 plus R by 100 T, CA को फर्मुला यति लेख्ने है। अब बीमा के भनेको छ, बीको लागि चाहिँ the compound interest CI of a sum P in T year at the rate of R percent, write the relation between ल सिआई, यस भनेको सिआईको फर्मुला लेख भनेको, सिआईको फर्मुला लेख भनेको। सिआई भनेको के हो, अब यही हो, यसको अगाडि एउटा के हुन्छ ब्राकेट हुन्छ, अनि 1 plus R by 100 T minus 1 हुन्छ। बीको लागि यति गर्ने। सीको लागि के भनेको छ, employee provident fund charge the rate of interest per annum according to the economic liquidity of the state. As per the given condition, the compound amount of a sum P at the interest rate R1, R2, R3 for the first, second and third year respectively. Then write is CA, then write the formula to find CA भनेको छ। ल के छ अर्कोमा चाहिँ, सीमा चाहिँ के छ, R1 पहिलो वर्षको, R2 दोस्रो वर्षको, R3 तेस्रो वर्षको रेट के छ फरक फरक छ। त्यो रेट फरक फरक भएको बेलामा सीको फर्मुला के भनेको छ, सिए भनेको के भनेको छ, सिए भनेको के हो, यसैमा के हुन्छ P 1 plus R1 by 100 हुन्छ पहिलो वर्ष, 1 प्लस R2 by 100 हुन्छ दोस्रो वर्ष, 1 प्लस R3 by 100 तेस्रो वर्षको लागि। यसरी गर्न सकिन्छ। यसरी चाहिँ हामी 2 नम्बरको चाहिँ सल्भ गर्नु होला। 2 नम्बरको लागि यति गरेपछि सकियो। 3 को एमा के भनेको छ भने without using formula find the compound interest and compound amount for the following condition भनेको छ। एमा चाहिँ प्रिन्सिपल दिएको छ, प्रिन्सिपल दिएको छ कति, 10,000 दिएको छ, 10,000 दिएको छ। टाइम दिएको छ, टाइम कति दिएको छ, 2 इयर दिएको छ, 2 इयर्स दिएको छ। रेट कति दिएको छ, रेट दिएको छ 6% दिएको छ। के निकाल भनेको छ, कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेको छ, कम्पाउन्ड अमाउन्ट निकाल भनेको छ है। विदाउट युजिङ फर्मुला भनेको छ, विदाउट युजिङ फर्मुला है। यो सोध्दैन जाँचमा यस्तो खालको विदाउट युजिङ फर्मुला भनेर, त्यही पनि कन्सेप्ट बुझ्नुहोस्। के गर्नुपर्छ त यहाँ, कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, एक वर्षमा एनुअली भनेको छ त्यहाँ, एनुअली भनेको एक वर्षमा के हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट निकालिन्छ, फेरि त्यही इन्ट्रेस्टलाई के गरिन्छ हामीले फेरि अर्को वर्षको प्रिन्सिपलमा राखिन्छ, त्यो इन्ट्रेस्टलाई अर्को वर्षमा प्रिन्सिपलमा जोडिन्छ र फेरि त्यो इन्ट्रेस्ट र प्रिन्सिपलको फेरि इन्ट्रेस्ट सेकेन्ड इयर निकालिन्छ। त्यसरी गर्नुपर्ने हुन्छ। त्यही भएर अब सुरुमा simple interest SI, simple interest निकाल्नुहोस्, PTR by 100 गर्नुहोस्। यो गर्दाखेरि पी कति छ, पी त 10,000 छ, पी 10,000 छ, टाइम एक वर्ष, एक वर्ष निकाल्नु पर्यो सुरुमा 6% बाई 100 गर्ने, दुईवटा जिरो काटियो, यो गर्दा कति आउँछ, 600 आउँछ। अब principal for second year, principal for second year, principal के हुन्छ, यो 10,000मा यो जोडिदिनु पर्यो, 10,600 हुन्छ। अब यो P1 भनौँ। फेरि अब फेरि सिम्पल इन्ट्रेस्ट फर, यो त के हो, फर्स्ट इयरको लागि हो, फर्स्ट इयरको लागि हो। अब यो फर सेकेन्ड इयर, सेकेन्ड इयरको सिम्पल इन्ट्रेस्ट निकाल्नुहोस्, SI PTR by 100, Is equal to P कति छ 10,600, टी कति छ एक वर्ष, आर कति छ 6 बाई 100 गर्ने। कति आउँछ यो गर्दा? यो गर्दा यो काटियो, 106 इन्टु 6 आउने भयो। 106 इन्टु 6 भनेको 636, 636 हुने भयो। अब यसरी कम्पाउन्ड इन्ट्रेस्ट कति त? कम्पाउन्ड इन्ट्रेस्ट भनेको SI 1 plus SI 2। SI 1 कति आयो? SI 1 खै SI 1 कति आयो? 600 आयो। 600 प्लस 636 आयो, भनेपछि 6 6 1236 आयो। अब कम्पाउन्ड अमाउन्ट कति? कम्पाउन्ड अमाउन्टको प्रिन्सिपल प्लस सी आयो। प्रिन्सिपल कति छ? 10,000 छ, प्लस 1236 छ, भनेपछि 11,236 यति आउने भयो। यो यति आउने भयो, यो यति आउने भयो। यो थ्रीको ए यसरी गर्नुहोस्, थ्रीको एलाई यसरी गर्ने। अब थ्रीको बी आफै ट्राई गर्नुहोस्। के गर्ने भनेको छ? प्रिन्सिपल दिएको छ, टाइम 3 इयर्स दिएको छ, रेट 6% दिएको छ। अझै थ्रीको लागि के गर्नु, थ्रीको बीको लागि के गर्नु पर्यो तपाईँले? अब आफै प्र्याक्टिस गर्दाखेरि यो एसआई फर सेकेन्ड इयर निकाल्नुभयो। अब फेरि यो थ्रीको लागि के गर्नुपर्छ? क्वेसनको प्याटर्नहरू फरक छन्, चिजहरू फरक छन्, तर के गर्नुपर्छ फेरि एसआई फर थर्ड इयर निकाल्नु पर्यो। थर्ड इयर निकाल्नु पर्यो। थर्ड इयरको लागि के हुने भयो? प्रिन्सिपल कति हुने भयो? प्रिन्सिपल एमा पनि फेरि यो जोडिने भयो, 10 0 6 0 0मा प्लस 636 जोडिने भयो, यो प्रिन्सिपल हुने भयो। अनि फेरि CI is equal to P SI is equal to PTR by 100 हुने भयो है। अब यो दुईवटा जोडेको चाहिँ यहाँ प्रिन्सिपलमा लेख्नु पर्यो, अनि यहाँ टाइम 1 रेट पनि सेम गर्नु पर्यो। बी नम्बर नि त्यसरी आफै प्र्याक्टिस गर्नु क्वेसन हेरेर। अब अर्को के भनेको छ? Principal P time T rate of interest for first year and the rate of interest for second year भनेको छ। ल सीको चाहिँ फेरि गर, बीको तपाईँ आफैले प्र्याक्टिस गर्ने। मलाई चाहिँ एन्सर छ, तपाईँले कमेन्ट सेक्सनमा राखिदिनुहोस्, म तपाईँको एन्सर चेक गर्छु। ल थ्रीको सीमा के भनेको छ? प्रिन्सिपल दिएको छ, प्रिन्सिपल कति दिएको छ भन्दा 20,000 दिएको छ। प्रिन्सिपल 20,000 दिएको छ, टाइम दिएको छ 2 इयर दिएको छ, टाइम 2 इयर दिएको छ, अनि R1 दिएको छ, R1 कति दिएको छ? 10% दिएको छ, R2 दिएको छ, R2 कति दिएको छ? R2 12% दिएको छ। अनि निकाल भनेको छ चाहिँ के निकाल भनेको छ? कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेको छ। ल कम्पाउन्ड इन्ट्रेस्ट भनेको के? P 1 plus R1 by 100 T, no T चाहिएन, R1 rate फरक फरक एक एक वर्षको नि त 1 हुन्छ टी, त्यही भएर त्यहाँ केही पनि चाहिँदैन। 1 plus R2 by 100 minus 1 हुन्छ। प्रिन्सिपल दिएको छ 20,000, 1 plus 10 by 100, 1 plus 12 by 100 minus 1 छ, 20,000 इन्टु, अब त्यो इन्टु गर्ने 10 by 100 plus 1 into 12 by 100 plus 1 minus 1 कति आउँछ? 0.232 आउँछ। अब इन्टु 10 100 हजार 10,000 गरेपछि कति आउँछ? 4640 आउँछ। यो के हो? कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्ट यति आएपछि अब कम्पाउन्ड अमाउन्ट के हुन्छ? कम्पाउन्ड अमाउन्ट भनेको त के हो? प्रिन्सिपल प्लस सिआई हो।
प्रिन्सिपल छ 20,000 प्लस ल 24,640 के आउँदो रहेछ? प्रिन्सिपल आउँदो रहेछ, प्रिन्सिपल कम्पाउन्ड अमाउन्ट आउँदो रहेछ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ? 3 को सी पनि गर्न सक्नुहुन्छ। अब 4 को एमा जाउँ। 4 को एले के भनेको छ? 4 को ए सोलुसन here. 4 को एले के भनेको छ? At what rate of compound interest per year will be the compound interest of RS in a year be RS 12 भनेको छ। ल, rate is equal to what भनिन्छ। प्रिन्सिपल कति दिएको छ? 100 दिएको छ। इन्ट्रेस्ट कति दिएको छ? कम्पाउन्ड इन्ट्रेस्ट 12 दिएको छ। अनि टाइम कति दिएको छ? 1 इयर दिएको छ, हैन? Rate of compound interest will be the compound interest of RS यति in a year be RS 12 भने कम्पाउन्ड इन्ट्रेस्ट be RS 12 हो क्या त। पहिला चाहिँ त्यो चाहिँ अफ RS 100 भनेको त्यो अफ भनेको भएर त्यो के हो? प्रिन्सिपल हो। टु बी RS 12 भने त्यो चाहिँ के हो? इन्ट्रेस्ट है। अब using formula CI compound interest दियो नि त, यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दियो, प्रिन्सिपल छ, यो निकाल्नु पर्ने छ। कम्पाउन्ड इन्ट्रेस्ट दिएको भएर सिआईको फर्मुला हुन्छ। सिआई भनेको P 1 plus R by 100 T minus 1 हो। अब सिआई कति दिएको? 12 दिएको छ, 12 राख्नु पऱ्यो। यता चाहिँ 100 दिएको छ, प्रिन्सिपल 100 दिएको छ, सिआई 12 दिएको छ, जे दिएको त्यही राख्नु पऱ्यो। 1 प्लस are थाहा छैन, आर बाई 100 T 1 हो, माइनस 1, यति गऱ्यो। अब यो यता भाग गर्न आउँछ, यता यसो सबै सकी गरेर मल्टिप्लाई गरेर यता चाहिँ भाग गर्न आउँछ, is equal to भन्दा उतापट्टि, त्यही भएर यहाँ के हुन्छ? 12 divide by 100 is equal to, अब यो खोलिदिनुहोस्, 1 plus R by 100 minus 1 छ, अर अब यो 12 by 100 1 plus R by 100 minus 1 हो, माइनस 1 प्लस 1 के हुन्छ? काटिन्छ। भनेपछि त के आयो यहाँ? 12 by 100 is equal to R by 100 आयो। अब यो 100 100 के खायो? Is equal टूको पछि छ, तल तल छ, तल तल भएको के हुन्छ? काटिन्छ। भनेपछि therefore R is equal to कति रहेछ? आर चाहिँ 12% रहेछ। कुरा बुझ्नुभयो? यसरी गर्ने। तपाईँले के बुझ्नु पऱ्यो भने A by B is equal to C by B छ भने यो बी बी के हुन्छ? काटिन्छ। कसरी काटिन्छ त भन्दा ए बाई बी इन्टु यो यता आउने हो, बी बाई सी हुने हो, is equal to के हुने हो? यो यता गएपछि 1 हुने हो। अब यो बी र यो बी तलमाथिको काटिन्छ, भनेपछि के हुन्छ? ए is equal to यो यता गएपछि सी हुन्छ। कुरा बुझ्नु? यो यसरी काटेको यहाँ। अब फोको बी के भने at what rate of compound interest per year will be compound interest of RS in 2 year be यति भनेको छ। ल, यो सेम हो। प्रिन्सिपल कति दिएको छ? अगाडिको जस्तै हो। यो टाइम 2 इयर्स दिएको छ, कम्पाउन्ड इन्ट्रेस्ट कति दिएको छ? 42 दिएको छ। Rate is equal to what भनेको छ। अब फेरि सेम फर्मुला हुने, CI is equal to सिआईकै formula किन लाग्यो? यहाँ सिआई दिएको भएर। यहाँ कम्पाउन्ड अमाउन्ट दिन्थ्यो भने सिएको फर्मुला आउनु पर्थ्यो। P 1 plus R by 100 T minus 1। अब सिआई कति देखा? 42 दिएको छ, is equal to 200, अनि 1 plus R by 100 square minus 1। अब 42 बाई 200 यो यता आउँछ होइन। यो is equal to यहाँ मल्टिप्लाई गरेर बस्यो, यहाँ प्लस गरेर बस्थ्यो भने यो माइनस गर्न आउँथ्यो, यो मल्टिप्लाई गरेर बसेपछि डिभाइड गर्न आउँछ। अब यहाँ के छ? 1 प्लस आर बाई 100 त्यो स्क्वायरमा छ, माइनस 1। अब यो स्क्वायर चाहिँ चलाउनु भएन कि फर्मुलामा खोल्नु पऱ्यो, त्यो फर्मुलामा खोल्नतिर नलाग्ने हामी। अब यो दुईवटा हिसाब गर्ने, 42 divide by 200, 42 divide by 200 गर्ने, त्यो कति आउँछ? 42 बाई 200 कति आउँछ भनेपछि 0.21 आउँछ। यो -1 छ, यहाँ खोलावारी के छ -1 छ भने यो त यो सबैसँग के छ माइनस गरेर बस्यो। अब यसलाई खोला पारी ल्याउनु पर्यो, नम्बरतिर लाउनु पर्यो, सबै हिसाब गर्न अलिक गाह्रो छ, मिल्दैन। त्यो भएर यो -1लाई चाहिँ खोला तारेर ल्याउँदा +1 हुन्छ। Is equal to के रह्यो? 1 plus R by 100 square छ। अहिले यो स्क्वायर छ नि त, यो सबै त स्क्वायरमा त्यहाँ हामीले पहिलाको जसरी माइनस माइनस काट्न मिल्दैन। स्क्वायर छ, पहिला एउटा फर्मुलाहरू खोल्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ। अब कति आयो? 1.21 आयो। यो भनेको कति छ? 1 plus R by 100 whole square छ। अब यो स्क्वायर काट्नु पऱ्यो भने यसलाई के गर्न आउँछ? यसलाई रुट गर्न आउँछ। 1.21 is equal to 1 plus R by 100 हुन आउँछ। कुरा बुझ्नुभयो? यो स्क्वायर यता गयो, यसलाई रुट गर्न आयो। अब यो +1 यता आउनु पऱ्यो नम्बरतिर। पहिला यो रुट गर्दा कति हुन्छ हेर्नु, रुट अन्डर 1.21 भनेको कति छ? यो भनेको 1.1 रहेछ। यो +1 यता आउँछ, -1 हुन्छ, is equal to R by 100 हुन्छ। अर यो दुईवटा गर्दा कति हुन्छ? 0.1 is equal to R by 100 हुन्छ। अर 0.1 यो चाहिँ के हुन्छ? यता मल्टिप्लाई गर्न आउँछ, 100 is equal to R हुन्छ। Therefore R is equal to कति हुन्छ? 0.1 इन्टु 100 भनेको 10% हुन्छ, 10%। यसरी चाहिँ यो बी पनि तपाईँले गर्न सक्नुहुन्छ। अब हामी फाइभमा जाने। अब फाइभको एमा के भनेको छ भन्दाखेरि a farmer borrow RS from a cooperative to invest in poultry farm for 3 year। ल फार्मरले लिएर आयो भने चाहिँ पैसा लिएर आयो फार्मरले, त्यो भनेको उसको प्रिन्सिपल भयो। प्रिन्सिपल कति? 20,000। टाइम कति? 3 इयर्सको लागि ल्यायो भनेको छ, 3 इयर्सको लागि ल्यायो भनेको छ। At the rate of compound interest, rate कति भनेको छ? रेट 15% भनेको छ, रेट 15% भनेको छ। Find the compound interest and compound amount of 3 years भनेको छ। CI is equal to what, CA is equal to what भनेको छ। अब यसको लागि के गर्नु पर्यो? युजिङ फर्मुला, फर्मुलै फर्मुला होइन। सिआई भनेको के हो? सिआई भनेको P 1 plus R by 100 T minus 1 हो। पी कति छ? 20,000 छ। 1 प्लस are कति छ? 15%। 3 वर्षको लागि -1 गर्नु पर्यो। अब यहाँ अब 20,000, अब यो दुईटा हिसाब गर्ने। अब यो कसरी गर्ने, कसरी गर्ने ल हेर्नुहोस् त, देख्नुपर्छ तपाईँहरूले। 15 डिभाइड बाई 100 गर्ने, 15 डिभाइड बाई 100 गर्ने, पहिला यो 15 डिभाइड बाई 100 गर्ने, प्लस 1 गर्नु पर्यो, प्लस 1 गर्ने, पावर 3 छ, त्यो भएर हेरी योमा अठाउने, एक्सको पावर भनेको ठाके भयो पावर 3 गर्ने, यति आउँछ। यो त यो ब्राकेटभित्रको यो माइनस माइनस 1 गर्ने हो, कति आउँदो रहेछ? 0.52 आउँदो रहेछ। अब यो यहाँ राख्नु 0.5208 आउँदो रहेछ। अब यो दुईटा फेरि के गर्ने? मल्टिप्लाई गर्ने, इन्टु 20,000, एक दस सय हजार 10,000 20,000 गर्दा कति आउँदो रहेछ? 10,417.5 आउँदो रहेछ। यो के हो? कम्पाउन्ड इन्ट्रेस्ट हो। अब कम्पाउन्ड अमाउन्ट भनेको के हो? अब सिधा फर्मुला लाएर गर्छु भने भयो, होइन भने अर्कै फर्मुला छ, principal plus compound interest formula छ। प्रिन्सिपल कति छ? 20,000 छ, प्लस यो 10,417.5 भनेपछि कति भयो? 30,417.5 हुँदो रहेछ। यति चाहिँ उसको कम्पाउन्ड अमाउन्ट हुन आउँछ। यति पैसा चाहिँ उसले 3 वर्षपछि त्यो कोअपरेटिभलाई के गर्नुपर्छ? तिर्नुपर्छ। ब्याज मात्रै तिर्नु पर्यो कति? 10,417.5 तिर्नु पर्यो। अब यति ल्याएको पैसा पनि तिर्नुपर्ने हुन्छ। त्यो भएपछि उसले चाहिँ के गर्नु पर्यो? यति पैसा चाहिँ उसले कोअपरेटिभलाई लगेर बुझाउनु पर्यो। ल, यो नि यसरी गर्नुहोस्। 5 को बी गरौँ। 5 को B. A teacher deposited Rs in a bank at the account of his daughter. Okay, उसले डिपोजिट गर्यो एउटा टिचरले 50,000 रुपियाँ आफ्नो छोरीको खातामा है। यो उसको प्रिन्सिपल भयो के, बच्चा ब्याङ्कमा गएर डिपोजिट गरेको लिएको सबै। If the bank provide yearly 10% interest, rate कति छ ब्याङ्कको? 10% छ, 10% ब्याज दिन्छ ब्याङ्कले। अनि what will be the compound interest and compound amount in 3 year? ल, time 3 years, compound interest what, compound amount is equal to what? मलाई लाग्छ तपाईँ सबैले सक्नुहुन्छ यो गर्नु। ठ्याक्कै माथि जे गरे त्यही छ तलपट्टि, मात्र के फरक छ, प्रिन्सिपल फरक छ, रेट फरक छ, टाइम थ्री छ, सेम छ क्वेसन। सक्नु हुँदैन तपाईँले पक्कै सक्नुहुन्छ। यो 5 को बी को क्वेसन पनि तपाईँले कमेन्टमा राखिदिनुहोस्। कमेन्ट गर्नु, यसको एन्सर कति आउँदो रहेछ। के गर्नु पर्यो यहाँ? सिआई गर्नु पर्यो। सिआईको फर्मुला लाउनु पर्यो, 1 plus R by 100 T minus 1 गर्नु पर्यो। एकचोटि यो गर्दै सल्भ गर्नु पर्यो। अनि सिए को लागि के गर्नु पर्यो? प्रिन्सिपल प्लस सिआई गर्नु पर्यो। यति गरेपछि के हुन्छ? तपाईँको मिलिहाल्छ। ल, तपाईँहरूले यो प्र्याक्टिस गरेको मान्छेहरू, तपाईँहरू विद्यार्थीहरूले यसको एन्सर चाहिँ मलाई कमेन्टमा राख्नुहोस्, कमेन्ट गरेर छोडिदिनुहोस् कति आउँदो रहेछ। अब 5 को सी गरौँ। 5 को सीमा के भनेछ? Sabita deposit Rs in a bank. Okay, deposit गर्यो ब्याङ्कमा भनेपछि 1,50,000, 1,50,000 सबिताले ब्याङ्कमा डिपोजिट गर्यो। If the bank provide yearly 6% interest after 2 years interest, rate कति छ? रेट कति छ? 6% छ। अनि टाइम के छ? टाइम 2 years 6 month. ल, यो खाले क्वेसन आउन सक्छ है। How much is the compound amount? CA is equal to what? CI is equal to what? यहाँ CA अगाडि सोधेछ, त्यो भएको भएर हामीले CA नै निकाल्नु पर्यो पहिला। ल, अब कम्पाउन्ड अमाउन्टको फर्मुला यो P, यहाँ एक वर्ष 2 वर्ष र महिना छ भनेपछि 1 plus R by 100 T, अनि के छ 1 plus R by MR, MR by 1200। यो छ फर्मुला चाहिँ महिना र वर्षको बेलाको फर्मुला यो छ है। एम भनेको महिना, आर भनेको 12 महिनाको एक वर्ष हुन्छ, त्यही भएर 12 भएको यहाँ 100को ठाउँमा 12। अब प्रिन्सिपल कति? प्रिन्सिपल त 1,50,000, 1,50,000 छ। 1 प्लस रेट कति छ? रेट त दुईटै 6% हो। कति वर्षको लागि? टाइम 2 वर्षको लागि। यता चाहिँ 1 प्लस 6 महिना, 6 महिना रेट कति छ? 6 नै छ, बाई 12 छ। कुरा बुझ्नुभयो? यसरी गर्ने हो। 1,50,000। अब 6 बाई 100, 6 बाई 100 प्लस 1 यसको स्क्वायर इन्टु ब्राकेटमा राख्नु पर्यो। 6 दुना 6 छका 36 हुने भयो, 36 डिभाइड बाई 12, 1200 अनि प्लस 1 गर्नु, 1.157 हुने भयो। यो भनेको कति हो? 1500 0 0 0 into answer कति आउँछ? 1,73,500। 1511123 into 1.157, त्यो रङ भएछ। 173550, 1,73,000 हुन्छ कम्पाउन्ड अमाउन्ट। कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ? अब यसलाई फर्मुला लगाए पनि भयो, नभए यो फर्मुला लगाए हुन्छ। सिए माइनस प्रिन्सिपल। सिए कति आयो? 173550 माइनस प्रिन्सिपल 1,50,000 गर्दा कति हुन्छ? माइनस एक लाख एक दुई तिन 50,000 भनेको कति हुने भयो? 23,500, 550। यति चाहिँ के हुने भयो? कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो। बुझ्नुभयो? यो गरेको बुझ्नुभयो नि? फर्मुला यो कति बेलाको? वर्ष र महिना दिएको बेला। वर्ष दिएको बेला यही हो, महिनाको फेरि के गर्ने? 1 plus MR by 1200। M भनेको महिना, आर भनेको रेट, 1200 गर्ने। अनि यो दुइटै हिसाब गरेर पऱ्यो क्यालकुलेटरमा। यस्तो खालको हिसाब गर्ने क्यालकुलेटरमै आउँदैन भने मलाई कमेन्ट गर्नुहोस्, मैले यो हिसाब गर्न सक्दैन, मलाई चाहिँ क्यालकुलेटरबाटै सिकाउनुहोस् भन्नुहोस्, म त उनी बुझाइदिन्छु। अब 6 को ए गरौँ। 6A, 6 को ए सोलुसन here के भनेको छ? Manisha deposit Rs 50,000 in a bank at the rate of compound interest 8%. Principal कति छ मनिषाको? 50,000 छ। 50,000 उसले डिपोजिट गरेको छ। रेट कति छ? 8% छ। Rate 8%. If the bank provide half year compound interest, okay, then find the compound interest and compound amount she receive after 2 years. Time 2 years, half yearly, half yearly है। हिसाब ब्याङ्कले कसरी गर्छ? हाफ इयरली गर्छ। यो बेलामा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो? ल तपाईँहरू आफै भन्नुहोस्। P 1 plus R by 100 कि 200? हाफ इयरली भनेपछि 200, 2T minus 1 यस्तो हुने भयो। यो भनेको अब 50,000, 50,000 1 plus 8 by 200, 2 into 2, 2 year भनेको छ, माइनस 1 गर्नु पर्यो। यो भनेको 50,000 अब इन्टु गरिदिउँ है त। ल अब यो चाहिँ क्यालकुलेटर युज गरिहालौँ। क्यालकुलेटर युज गरेर हेर्नुहोस् त कति छ। पहिला 8 by 200 plus 1 को पावर 2 2 जा 4, पावर चाहिँ कति 4 माइनस 1 गर्दा कति आउँछ? 0.1698 आउँछ। अब यसले मल्टिप्लाई गरौँ, इन्टु 50,000 एक दस सय हजार 10,000 50,000 गर्दा कति आयो? 8492.92 आयो। यो क्युआरएस यति आउँछ, कम्पाउन्ड इन्ट्रेस्ट यति आयो है। अनि के भनेको छ? कम्पाउन्ड अमाउन्ट भनेको छ। अगेन कम्पाउन्ड अमाउन्ट भनेको के हो? प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट हो। प्रिन्सिपल कति छ? 50,000 छ, प्लस यो कति छ? 849292 भनेपछि कति आउने भयो?
8,000 छ भनेपछि 58,492.92 यति चाहिँ के हुँदो रहेछ? कम्पाउन्ड अमाउन्ट हुँदो रहेछ है। त्यसरी गर्नु होला। 6को बी, here principal कति दिएको छ? Principal, a bank provide quarterly compound interest if Sunil deposit Rs 50,000, 50,000 हो, 50 लाख रहेछ, 10 100 हजार 10,000 लाख 10 लाख 50 लाख फर 1 इयर। रेट के छ? टाइम के छ? 1 इयर छ। रेट कति छ? रेट छ 12%, 12%। Compound interest is equal to what? Compound amount is equal to what? Quarterly, quarterly अथवा टर्मिनल्ली अर जेसुकै भन्नुहोस्, हामीले फर्मुला के लाउँछौँ? सिआई को लागि P 1 plus R by quarterly भनेको वर्षमा चारचोटि हिसाब हुन्छ, 440 माइनस 1। प्रिन्सिपल कति छ? 1 प्लस रेट कति छ? 12, 400, 4 into 1 minus 1, time त एक वर्ष छ, 50,000 50 लाख into 12 by 400, 12 by 400 गर्नुहोस् अनि प्लस 1 गर्नुहोस्, त्यसको होल स्क्वायर कति 4 गर्नुहोस् अनि माइनस 1 गर्नुहोस्, कति आउँछ? 0.1255 आउँछ। इन्टु 1 10 100 हजार 10 लाख 10 लाख गर्दा कति आउँछ? 65,007, यो यस्तो पो रहेछ, त्यो यहाँ रहेछ, 6,27,544 आउँदो रहेछ। कम्पाउन्ड इन्ट्रेस्ट नै यति आउँदो रहेछ, हुन त 50 लाख हो त, थोरै हो त नि। अब then again compound अमाउन्टको फर्मुला के ल आफै भन्नुहोस् त। कम्पाउन्ड अमाउन्टको formula principal plus compound interest. Principal छ 50 लाख प्लस 6 लाख 44.05 हुने भयो। यो दुईटा जोड्दा कति आउँछ? 5627544.05 के हुन्छ यत्रो? यति चाहिँ के हुन्छ? कम्पाउन्ड अमाउन्ट हुन्छ। बुझ्नुभयो नि? केही गाह्रो छ? केही पनि छैन। के मात्र के छ? क्वार्टरली भन्दा यहाँ 400 यहाँ 40 हुन्छ, अरू सबै एउटै। अब 7 को ए सोलुसन here के छ? के भनेको छ 7ले पढ्नु त। Karna Gurung deposit Rs in a bank at the rate of 8% compound interest, 8% compound interest, 8 PA भनेको छ। फेरि है त्यहाँ रङ होला, क्वेसन रङ होला। Find the difference between simple interest and compound interest of the sum in 2 years भनेको छ। ल 8% मै रहेछ, ल ठिकै छ। पहिला यहाँ के गर्ने? प्रिन्सिपल कति छ? प्रिन्सिपल 80,000 छ, 80,000 हजार छ। रेट कति छ? रेट 8% छ। टाइम कति छ? टाइम 2 इयर्स छ हैन। अब डिफरेन्स बिट्विन सिम्पल इन्ट्रेस्ट, अब यहाँ सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो। सिम्पल इन्ट्रेस्ट धेरै हुन्छ कि कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ? कम्पाउन्ड हुन्छ अभियसली। लास्टमा के निकाल्नु पर्यो? CI minus SI is equal to what निकाल्नु पर्यो। क्वेसनले यति निकाल भनेको छ है। अब सुरुमा एसआई निकालौँ। एसआई भनेको के हो? पिटिआर बाई 100 हो।
PTR by 100, P कति छ? 80,000 छ, into 2 year into 8% by 100 छ। भनेपछि कति हुन्छ ल हेर्नुहोस्, 80,000 into 2 into 8 divide by 1 10 100 भनेको 12800, 12,000 आउँदो रहेछ, 12,000 आउँदो रहेछ 2 वर्षको। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने। कम्पाउन्ड इन्ट्रेस्टको formula P 1 plus R by 100 T minus 1 हो। अब पी त कति हो? 80,000 हो। अनि 1 प्लस रेट भनेको 8 by 100 time 2 minus 1 is equal to 80,000 into, अब कसरी गर्ने, कसो गर्ने, 8 by 100 plus 1 whole square minus 1 गर्दा कति आउँछ? 0.1664। अब इन्टु 80,000 गर्नु पऱ्यो, कति आउँछ? 13,312 आउँछ, 13,312। Then क्वेसनले के सोधे? सिआई माइनस एसआई डिफरेन्स सोधेछ। डिफरेन्स भनेको घटाउने हो। 13,312 माइनस 12,800 गर्नु पर्यो, कति आउँछ? माइनस 12,800 गर्दा कति आउँछ? 512 आउँछ। यो के हो? हाम्रो चाहिएको एन्सर हो। Find the difference between simple interest and compound interest. The difference between simple interest and compound interest is Rs 512 भनेर यहाँ लेख्नु पर्यो। सेभेनको बी भ्यायो, यति गर्ने। सेभेनको बीमा के छ? Find the difference between simple interest and yearly compound interest. माथि नि इयरली कम्पाउन्ड इन्ट्रेस्ट, तल नि इयरली कम्पाउन्ड इन्ट्रेस्ट। अब सम, ल सेभेनको बीमा के छ? प्रिन्सिपल आरएस 7,500 छ, आरएस पछि डट है। रेट कति छ? रेट 12% छ। टाइम कति छ? 3 इयर्स छ। एसआई भनेको कति निकाल्नु पर्यो? सिआई भनेको कति निकाल्नु पर्यो? अनि सिआई माइनस एसआई निकाल्नु पर्यो, माइनस। गाह्रो छ र यो? गाह्रो छैन, अघिकै हो ठ्याक्कै। ल डिभाइड गरौँ त। एसआई भनेको के हो? PTR by 100, principal 7,500, time 3 year into rate 12% by 100 कति हुन्छ? 7500 into 3 into 12 divide by 100 भनेको 2700 भयो। अब के निकाल्नु पर्यो? अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के? 1 प्लस आर बाई के भनेको छ? इयरली भनेको छ, के भनेको छ? इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। टी माइनस 1, 7,500, 1 प्लस रेट कति? 12 by 100 time 3 minus 1 छ। कसरी गर्ने? 7500 इन्टु, अब यहाँ हेर्नु, 12 divide by 100 plus 1, यति गरेँ। यति गर्दा कति आउँछ? त्यो आयो होइन, 1.12 आयो। यसो गर्दा यसको अब एक्सको पावर भन्ने छ नि क्यालकुलेटर, त्यो हटाउने अनि त्यो पावरमा 3 अठाउने, 3 छ यहाँ, 3 अठायो, कति आउँछ? 1.4049 आउँछ। फेरि यसमा -1 गर्नु पऱ्यो, -1 गर्ने, गर्दा कति आयो? 0.4049 आउँछ। अब दुईवटा हिसाब गर्ने, इन्टु 7500 गर्ने, कति आउँछ? 3036.96 आउँछ। अब फेरि के गर्नु पर्यो? Compound interest minus simple interest गर्नु पर्यो। कम्पाउन्ड इन्ट्रेस्ट कति छ? 3036.96। सिम्पल इन्ट्रेस्ट कति छ? 2700 छ। अब गर्नुहोस् त योमा 3036.96मा 2700 घटाइदिने, यो गर्दा आउँछ कति? 336.96 आउँछ। The difference between simple interest and compound interest is Rs 336.96 भनेर लेख्ने। 7 को पनि यसरी हामी गर्न सक्छौँ। अब 8 को क्वेसन, 8 को ए सोलुसन here. 8 को एले के भनेको छ? Chiring deposit RS at the rate annual compound interest, find the difference of year compound interest and half year compound interest of the sum in 2 year भनेको छ। ल ठिकै छ। प्रिन्सिपल दिएको छ 40,000 दिएको छ प्रिन्सिपल, रेट कति दिएको छ? रेट 6% दिएको छ, अनि टाइम दिएको छ 2 इयर्स दिएको छ। Annual compound interest, okay, find the difference of year compound interest and half year compound interest. Okay, compound interest yearly निकाल्नु पर्यो, compound interest quarterly, quarterly के हाफ इयरली, अनि half yearly minus compound interest yearly is equal to what, यति निकाल्ने। अब कम्पाउन्ड इन्ट्रेस्ट इयरली कति, हाफ इयरली सरी हेर न, इयरली निकाल्ने पहिला, P 1 plus R by 100 T minus 1 इयरलीको हिसाब यही हो। पी कति छ? 40,000, 1 प्लस रेट कति छ? 6% छ, रेट 6 छ नि, टाइम कति छ? टाइम 2 इयर्स छ, माइनस 1 गर्ने, 40,000 इन्टु ल 6 by 100 plus 1 whole square minus 1 गर्दा 0.1236 आउँछ। अब यो के गर्ने, 40,000सँग मल्टिप्लाई गर्ने, 10,000 40,000सँग गर्दा 4944 आउँछ। यो कम्पाउन्ड इन्ट्रेस्ट इयरली हो। अब कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली कति, P 1 plus R by half yearly भनेपछि 200 अनि 2T minus 1 गर्ने। हाफ इयरलीको फर्मुला यो हो, 40,000 1 plus 6 by 200 2 into 2 minus 1, 40,000 into अब 6 by 200 plus 1 को पावर 2 2 जा 4 माइनस 1 गर्दा कति आउँछ? 0.1255 आउँछ। इन्टु एक दस सय हजार 10,000 40,000 गर्दा कति आउँछ? 5020.35 आउने भयो।
अब हामीलाई के भनेको छ यसले? के गर भनेको छ? यो दुईटाको डिफरेन्स निकाल भनेको छ। डिफरेन्स भनेको घटाउने हो, यो ठुलो हुन्छ। 5020.35 माइनस 4944 गर्दा कति आउँछ हेर्नुहोस्, माइनस 4944, 76.3524। यति आरएस चाहिँ 76.3524 चाहिँ के हुँदो रहेछ? यो दुईटाको डिफरेन्स आउँदो रहेछ। कुरा बुझियो नि? गाह्रो छ? छैन केही पनि। त्यसरी अब एटको बी here, एटको बीमा के भने what is the difference between semi annual compound interest and quarterly compound interest of Rs 12% in a year? Okay, principal कति दिएको छ? 18,000 दिएको छ। रेट कति दिएको छ? 12% दिएको छ। टाइम छ 1 इयर। अनि compound interest, semi annual compound interest is equal to what निकाल्नु पर्यो? ARTERL compound quarterly compound interest is equal to what निकाल्नु पर्यो। अनि डिफरेन्स निकाल्नु पर्यो। डिफरेन्स भनेको योसँग यो घटाइदिने, ठुलोसँग सानो घटाउने है। अब सिआई क्वार्टरली, क्वार्टरलीको formula P 1 plus R by quarterly हो, सेमी एनुअली, सेमी ल क्वार्टरली नै निकाल्नु पहिला। 440 माइनस 1, पी कति छ? 18,000, 1 plus 12 by 400, 4 into 1 40 minus 1, time त 1 इयर हो। 18,000 इन्टु, अब यो गरौँ त, 12 divide by 400, 12 divide by 400 गरियो, त्यसमा प्लस 1 गर्ने, प्लस 1 गर्दा यो ब्राकेटभित्रको भयो। यसको पावर कति? पावर 4 गर्ने, पावर 4 पनि गर्ने, माइनस 1 गर्ने, 0.1255 by 0.1255 आयो। यसलाई इन्टु 1 8 1 2 3 गर्ने, कति आउँछ? 2259.158 आउँछ। अब compound interest semi annually P 1 plus R by, ल सेमी एनुअली क्वार्टरली 4 भने सेमी एनुअली कति हो? 200 हो, अनि 2T हो माइनस 1। प्रिन्सिपल कति छ? 18000, 1 प्लस are कति हो? R 12 by 200, 2 into 1 minus 1 मान्छे 18,000 इन्टु, अब यो भित्र गर्ने के गर्ने? 12 डिभाइड बाई 200 गर्ने, 12 डिभाइड बाई 200। ल अब यो प्लस 1 गर्ने, प्लस 1, ल भित्रको भयो। अब यसको पावर कति छ? 2 छ, भनेपछि स्क्वायर गरिदिँदा भयो। ल अब कति छ? माइनस 1 छ, माइनस 1 ल गरियो, कति आउँछ? 0.1236 आउँछ। इन्टु अब यो गर्ने 1 8 3 गर्ने, कति आउँछ? 2224.8 आउँछ। अब क्वेसनले के भने? डिफरेन्स निकाल भने। डिफरेन्स यो माइनस यो 2259.158 माइनस 2224.8 कति आउँछ? 2259.158 माइनस त्यो गर्दाखेरि 34.358 कति रहेछ the difference भन्ने चाहिँ कति आयो? क्वार्टरली र सेमी क्वार्टरलीको डिफ्रेन्स चाहिँ यति आउँदो रहेछ। भनेपछि यसमा धेरै आउँदैछ, हामीले के गर्नु पर्यो? यसमा होइन धेरै, यसमा आउँदो रहेछ भनेको क्वार्टरली गर्दा हामीलाई धेरै फाइदा हुने भयो। ल अब 8को बी यसरी गर्ने। 8को सी here के भनेछ? You went to deposit RS in a bank for 2 years. The information, okay. Principal देखा सुरुमा, प्रिन्सिपल कति छ? 60,000 छ। टाइम कति छ? टाइम 2 इयर्स छ है। ब्याङ्कले दुईटा नोटिस, ब्याङ्कले के गरेछ? दुईटा कन्डिसन दिएको छ हामीलाई। फिक्स डिपोजिट एउटा rate of half year compound interest, rate of yearly compound interest. Okay, fix deposit Pima के छ? पीमा रेट कति छ? 10%। अनि यो फेरि के हो? हाफ इयरली, हाफ इयरली छ यो, हाफ इयरली, हाफ इयरली छ। अनि क्यू अनुसार रेट कति छ? 12% छ, तर यो के छ फेरि? इयरली छ, रेट फरक छ है। ल कन्डिसन के छ? How much interest will be collected in account P after 2 year? P, how much interest will be collected? Okay, after knowing the interest rate of both option, by which option will you deposit the money and why भनेको छ। ल आई नम्बरलाई, आई नम्बरको हेर्नुहोस् त के भनेको छ? How much interest will be collected in account P, account Pमा कति कलेक्ट हुन्छ भने, कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ भनेको छ। P 1 plus R by 100, 100 half yearly छ, 100 हुन्छ, 100 हुँदैन, हाफ इयरली भन्दा 200, 2t minus 1 हुने भयो। प्रिन्सिपल त कति उसले 60,000 डिपोजिट गर्न गएको हो। अब 1 प्लस रेट यो बेला कति छ? 10, 200, 2 इन्टु टाइम कति? 2 वर्ष, माइनस 1 गर्नु पर्यो। यो गर्दा कति हुन्छ? 60,000 इन्टु कति छ? 100 डिभाइड बाई 200 प्लस 1, यसको पावर चाहिँ कति हुन्छ? पावर चाहिँ कति हुन्छ? 4 हुन्छ, 2 2 जा 4, माइनस 1 गर्नु पर्यो, 0.2155 हुन्छ। कति हुन्छ? इन्टु 60,000, एक दस सय हजार 10,000, 60,000 गर्दा 12,930.37 हुन्छ। के गर्दा? यो पी एकाउन्टमा how much interest will be collected in account P भने the amount collected in account P is Rs 12,930.37 भन्ने। अब आइआईको लागि क्यू एकाउन्टमा कति हुन्छ? क्यू एकाउन्टमा सिम्पल इन्ट्रेस्ट कति जम्मा हुन्छ? पी 1 प्लस इयरली हो यो त, R by 100 T minus 1 हो, 60,000 1 प्लस रेट 12%, क्यूमा त फेरि रेट 12 छ, 2 माइनस 1 हो, 60,000 इन्टु गर्नु पर्यो। अब यहाँ कसरी गर्ने? 12 divide by 100 plus 1 power square minus 1 गर्दा 0.2544 आयो, इन्टु 60,000, एक दस सय हजार 10,000, 60,000 गर्दा कति आउँछ? 15,264 आउँछ। ल यहाँ 12,930 आएको थियो, यहाँ 15,264 आयो। भनेपछि तपाईँले कुन खातामा चाहिँ कुन एकाउन्टमा पैसा जम्मा गर्नुहुन्छ? हाफ इयरली यो पीमा जब डिपोजिट गर्नुहुन्छ कि क्यू खातामा, कुन खातामा?
कुन स्टाइलको खातामा, पीमा कि क्यूमा? पीमा कति आयो? पीमा जम्मा कति आयो? यो पीको हाफ इयरली पीको 12,930 आयो, एमा 15,264 आयो। भनेपछि हामीलाई कुनमा पैसा डिपोजिट गर्दा फाइदा हुन्छ? योमा आइआईमा डिपोजिट गर्दा हामीलाई के हुन्छ? फाइदा हुन्छ। भनेपछि के भन्यो? By which option will you prefer? I prefer, अब यहाँ I prefer account name Q. Why? Because it gives more interest, because it provide more interest भनेरले कुरा बुझ्नु यति। ल अब 9 को ए गरौँ। If the yearly compound interest of a sum in 2 years at the rate of is Rs 180 more than simple interest, then find the sum भनेको छ। क्वेसन बुझ्नु है त। If the yearly compound interest of a sum in 2 year, principal थाहा छैन, थाहै छैन है, रेट कति दिएछ? 15% दिएको छ। टाइम कति दिएको छ? 2 इयर्स दिएको छ है। If the yearly compound interest of a sum in 2 years at the rate in 15% per annual interest is Rs more than simple interest भनेर त्यो 180 भनेको के थाहा छ? त्यो भनेको चाहिँ compound interest minus simple interest भनेको हो क्या। त्यो मोर देन भनेको छ नि त 180। सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट के छ? यतिले बढी छ भनेको है। अनि find the sum P is equal to what भनेर सोधेको छ। केही पनि गाह्रो भएन यसको लागि। अब कसो गर्ने तपाईँले? सुरुमा कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला लगाउनु। P 1 plus R by 100 T minus 1। P भनेको थाहा छैन, 1 प्लस आर, आर भनेको 50%, 100, टाइम भनेको 2 माइनस 1, यो भनेको P into 15 divide by 100 plus 1 square minus 1 कति आउँछ? 0.3225। यो भनेको 0.3225 P भयो। अब again compound simple interest PTR by 100, P थाहा छैन, टाइम कति छ? 2 इयर्स छ, रेट कति छ? 15 छ बाई 100, कति हुन्छ? 2 into 15 divide by 100 भनेको 0.3 P हुन्छ। अब यसपछि according to question CI minus SI is equal to 180. CI कति छ? CI 0.3225 P minus 0.3 P is equal to 180 भयो। Or अब यहाँ अब 0.3225, 0.3225 minus 0.3 गर्दा कति आउँछ? 0.0225 P is equal to 180. Or P त भेरिएबल हो, P को भ्यालु निकाल्नु छ। यो P ले यसलाई मल्टिप्लाई गरेपछि यो खोला तरेर जाँदा के गर्छ? डिभाइड गर्न जान्छ। भनेपछि 180 divide by 0.0225, therefore P is equal to 180 divide by answer गर्नु पऱ्यो भनेको 1 10 100 1000 8000। कति रहेछ यो? The sum कति रहेछ? फाइन्ड the sum भनेको the sum is Rs 8000 भनेर लेख्नु पर्यो। The sum is Rs 8000। 9B. Here, if the half year compound interest of a sum in a year at the rate 10% interest is Rs 40 more than the yearly compound interest of the same sum for the same period of time at the find the sum भनेको माथिको जस्तै छ ट्याक्कै। के भनेको छ? Half year compound interest of a sum in a year, time के छ? टाइम 1 इयर छ, रेट कति छ? 10% छ है। अनि प्रिन्सिपल थाहा छैन, P is equal to what छ। अनि more than yearly compound interest, half year compound interest CI half year minus CI yearly is equal to 40 छ। यस्तो भनेको कि यो धेरै छ, कतिले? 40 रुपियाँ यो धेरै छ भनेको। भनेपछि यो धेरैमा थोरै घटाएपछि कति आउँछ? 40 आउँछ। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो, कुरा बुझ्नुभयो? त्यस्तो खालको क्वेसन आयो, यतिले यति धेरै छ भन्यो भने यो त हामीलाई धेरै आउँछ, हाफ इयरली गर्दा धेरै आउँछ, त्यही भनेको हुन्छ। If half year compound interest is Rs 40 more than the yearly compound interest भनेको छ, यो चाहिँ के छ? 40 रुपियाँ धेरै छ योभन्दा भनेपछि यो र यो घटाउँदा 40 आउनु पऱ्यो, यो धेरै आउनु, धेरै जति छ त्यति आउनु पऱ्यो। अब हामीले यसरी के गर्ने, सुरुमा हाफ इयरली निकालौँ। हाफ इयरलीको फर्मुला के? P 1 plus R by 200 half yearly, 2T minus 1 गर्नु पऱ्यो। अब पी चाहिँ कति छ? पी नै थाहा छैन। 1 plus 10 by 100 200, 2 into 1 1 year हो, माइनस 1 गर्नु पऱ्यो। पी इन्टु कति हुन्छ यो गर्दा? 10 by 200 plus 1 square minus 1 गर्दा 0.1025, कति? 0.1025 पी आउँदो रहेछ यो। अगेन अब यो निकाल्नु पर्यो सिआई इयरली। इयरलीको फर्मुला के हो? 1 plus R by 100 T minus 1 हो। अब पी चाहिँ कति हो? पी त थाहै छैन साँच्चै। 1 प्लस रेट त 10 हो, 10 बाई 100 टाइम 1 हो, माइनस 1 हुने भयो। पी इन्टु अब 10 by 100 plus 1 minus 1 कति हुन्छ? 0.1 भनेको 0.1 पी हुन्छ। अब के छ क्वेसनले यस्तो कन्डिसन दिएको छ। अब यहाँ के लेख्नु? एकोर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार के भनेको क्वेसनले? CI half year minus CI yearly is equal to 40 भनेको छ। हाफ इयरली कति हो सिआई? यो 0.1025 P minus 0.1 P हो is equal to 40 भन्यो। अथवा अब यो दुईटा गर्ने, 0.1025 minus minus 0.1 गर्दा कति आउँछ? यो यस्तै राखौँ, 1 by 400 P is equal to 40 आयो। अब यो के गर्छ? यो पी त यो त मल्टिप्लाई गरेर बस्यो, यो यता जाँदा यो त के गर्छ? यो डिभाइड गरेर बस्यो, पी बाई 400 चाहिँ यो यता जाँदा क्रस मल्टिप्लाई हुन्छ, पी is equal to के हुन्छ?
P is equal to 40 into 400 हुन्छ भनेको therefore P is equal to principal कति 4 चौको 16, एउटा जिरो अर्को जिरो अर्को जिरो, कति रहेछ 16,000 रहेछ। प्रिन्सिपल कति रहेछ 16,000 रहेछ। ल अब नाइनको सी, Supreme borrows some money for 2 years at the rate of compound interest of 10% and immediately lend the money at the same rate of half year compound interest for the same period of time. In this transaction, if he gain Rs 2019.24, then find how much he borrowed. Principal थाहा छैन, principal is equal to what भनेको छ है। टाइम चाहिँ कति 2 वर्षको लागि, 2 इयर्सको लागि। कम्पाउन्ड रेट कति छ 10% छ। कुरा बुझ्नुभयो। अब इमिडिएटली उसले यो चाहिँ कसरी हिसाब गरे यसले कम्पाउन्ड इन्ट्रेस्ट इयरली छ यो, उसले सुप्रिमले के छ Supreme borrowed yearly borrow गरेछ। यही पैसा फेरि उसले के गरेछ सुप्रिमले लेन्ड गरेको छ। कसरी गरेको छ उसले हाफ इयरली। अनि उसलाई प्रफिट भयो अरे। प्रफिट भनेको के हो, उसले धेरै पायो, उसले त तिर्नुपर्ने थियो यो पैसाबाट त ब्याज तिर्नुपर्ने थियो, उसले फेरि यही पैसा अरूलाई ब्याज लगाएपछि उसले फेरि पाउँछ, योबाट त पाउँछ पाउँदैन, उसले पैसा अरूलाई दिएपछि पाउँछ, पाएपछि उसले धेरै पायो भने नै फाइदा हुने हो। हाफ इयरली गर्दा के हुन्छ फाइदा हुन्छ भनेपछि compound interest half yearly minus compound interest yearly गर्दा उसलाई कति फाइदा भयो, त्यो फाइदा भएको कति हो 2019.24 भयो। कुरा बुझ्नुभयो। यो चाहिँ एउटा हामीलाई एउटा इक्वेसन दिएछ। त्यसको लागि हामी के निकाल्ने कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली निकाल्ने, कम्पाउन्ड इन्ट्रेस्ट इयरली निकाल्ने। उसले इयरली चाहिँ उसले तिर्नुपर्ने ब्याज हो, हाफ इयरली चाहिँ उसले पाउनुपर्ने ब्याज हो। अब उसले धेरै पाउँछ थोरै तिर्छ, पैसा फेरि उसले ल्याएको ठाउँमा त तिर्नु पऱ्यो ब्याज, थोरै तिर्छ, थोरै तिर्यो धेरै लियो भने उसलाई के हुन्छ फाइदा हुन्छ। यसरी चाहिँ क्वेसन बुझ्नुपर्छ तपाईँले। ल अब यसको लागि कम्पाउन्ड इन्ट्रेस्ट उसले पहिला दिने कति दिन्छ है त, कम्पाउन्ड इन्ट्रेस्ट उसले दिनुपर्ने yearly 1 plus R by 100 T minus 1 हो। अब प्रिन्सिपलै थाहा छैन, 1 प्लस रेट कति छ 10 बाई 2 इयर, उसले लिने बित्तिकै दिए हो, फेरि उसले एक वर्ष चलाएको नि होइन। ओहो यहाँ के भयो 100, यहाँ के छ 100 छ, 2 माइनस 1 छ, भनेपछि P into 10 by 100 plus 1 square minus 1 भनेको कति हो 0.21 भनेको 0.21 P भयो। अब उसले लेन्ड गरेको, उसले लेन्ड गर्दाको रिसिभ गर्ने, उसले रिसिभ गरेको कति हो CI half yearly उसले रिसिभ गर्छ। हाफ इयरलीको फर्मुला आउने 1 plus R by 200 2T minus 1 or is equal to गरौँ P 1 plus rate कति छ 10 by 200 2 into 2 minus 1 भनेको P into 10 by 200 plus 1 power 4 minus 1 कति हुन्छ 0.2155 भनेको 0.2155 P छ, यति छ। अब फेरि एकोर्डिङ टु क्वेसन, क्वेसनले के भनेको छ? CI half minus CI yearly is equal to कति छ? 2019.24 छ। यो कति आएको छ? यो हाफ इयरली यो आयो 0.2155 P minus 0.21 P भनेको छ 2019.24 छ, or minus 0.21 881 by 160000 P is equal to 2019.24 छ। और P भनेको के? P भनेको 201924 इन्टु यो यता जान्छ माथि 161234 डिभाइड बाई यो तल जाने भयो 881। Therefore P is equal to 2019.24। त्यो सबै हिसाब गर्नु त 2019.24 366717.82। यो चाहिँ के रहेछ? 9 को सी को एन्सर हुन्छ। ल यति चाहिँ उसको के रहेछ? सम रहेछ। यति चाहिँ उसले के गरेर रहेछ? त्यहाँबाट बरो गरेर रहेछ, लिएको रहेछ, सापट्टि लिएको रहेछ है। ल यति भएपछि अब यो भेट। Thank you for watching. हामी अर्को पार्टमा भेटिनेछौँ।